मालपुवा अपुङ्गो पकाएका नैवेद्य सबै खुवाइदिएर राख्यो। अन्नम चतुर्विधं स्वादु रसै षड्भिः समन्वितं पक्वान्नं विविधं देवी स्वस्थानी परमेश्वरी तत्प्रीत्यै चार्पितं भक्त्या गृहाण जगदम्बिके नानाविध नैवेद्यं निवेदयामि।
त्यही अनुसार कार्यान्वयन गरेर।
फूलमालाहरू चढाउने ऋतुकालबाट थरी थरीका ऋतुहरूको फूलमालाहरू सुगन्धि पुष्प परमेश्वर श्रीमत् श्रीकरं शङ्कराय नमः। माल्यं निवेदयामि समर्पयामि श्री स्वस्थानी परमेश्वर्यै नमः। नमः, अरुन्धत्यै नमः, वृन्दाय नमः, द्विज दम्पतिभ्यां नमः, गोभ्यो नमः, गायत्रै नमः, सावित्रै नमः, सरस्वत्यै नमः, कुलदेवाय नमः, इष्टदेवाय नमः, पितृदेवाय नमः, गृहवास्तु।
दर्शकवृन्द, हामी यतिखेर पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रमा श्री स्वस्थानी व्रतकथाको आज समाप्ति छ। जो पाशुपतको इटापाखा ऐतिहासिक क्षेत्र छ र ऐतिहासिक क्षेत्रमा यसरी भइरहेको छ। हामीले तपाईँलाई हिन्दू टिभीलाई आज हामीले विभिन्न ठाउँको साङ्गेहरू जस्ताको तस्तै देखाउने प्रयास गरिरहेका छौँ।
बसेर भेट्दैन, ल उठेर गर्नु। ल पहिला थोरै जल चढाउनु, बिचमा जल चढाउनु अनि पूर्वपट्टि पूजा गर्नु है।
मध्याह्नकालमा भगवान शिवको आज विधिवत रूपमा पूजा आराधना गरी मनाइँदैछ।
पूर्वे इन्द्राय नमः नमः भन्दै पूजा गर्नु है। ओम अग्नि दले अग्नये नमः, दक्षिणपट्टि यमराज।
आदरणीय दर्शकहरू, हामी यतिखेर पाशुपत क्षेत्रको इटापाखा भन्ने क्षेत्रमा छौँ र यतिखेर स्वस्थानी व्रतकथाको आज स्वस्थानी पूर्णिमा यो समाप्तिको दिन यसरी विधिवत रूपमा आज साङ्गे गरिँदैछ। यो दृश्य हामीले पाशुपत क्षेत्रको इटापाखाबाट लिएका छौँ।
स्वस्थानी
ओ नानी, ओ नानी, ओहोर दोहोर नगर है।
खिच्नुहोस्, खिच्नुहोस्।
भइरहेको छ।
हल्का रमाइलो भइरहेको छ।
मनुषा, मनुषा।
नेपालमा सबैभन्दा कममा काम गर्ने मान्छे धेरै भएछ नि।
सबभन्दा बढी भएको।
म सिनियर भइसकेँ, मै भयो।
डिएसले पत्याएको मान्छे त डिएसले पत्याएको मान्छे
प्रभु हामी उहाँ पनि हामी जस्तै हो।
होइन, उहाँ त परम
उहाँलाई आएर हामीलाई अस्ति कस्तो झपारेको थियो सेनामा होइन, तिमीहरू काम गर्न आएको यहाँ क्या आएको भने अनि हामी उठेर हिँडेको छु। एउटाले नै हामीलाई कस्तो थर्कायो, कस्तो थर्कायो
त्यो उनको परम भक्त। पछि त घिउ बलाइरहेको,
कस्तो कस्तो थर्कायो हामीलाई।
पछि त घिउ बलाइरहेको।
ए दिदी अलि धेरै कराउनु न, म त्यो रेकर्ड राखेको छु, सबै हालिदिन्छु भरे। कराउनु, त्यही हाल्छु, कराउनु।
सक्दो कराउनुहोस् है, सक्दो।
त्यही हाल्छु।
जिन्दाबाद मुर्दाबाद नारा लाए पनि हुन्छ। राजा आउँदै
म त उठ्दैन त, म त उठ्दैन।
छ भने त चलाइरहेको छु।
98 5 10।
मलाई सिकाउनुपर्छ। खत्रै मैले सिकाएको छु। मैले सेपमा राखेर सिधा राखेको होला भएको छ हो। अनि त्यसको नमिले त्यसको काटेर हाल्ने, त्यसको नमिले त्यसको काटेर हाल्ने। अझै अर्को प्रो पनि ल्याउँदैछु भोलि किन्न लाग्छ। पैसा 40-50 हजार लिएर गएको पैसा दिएन। भाउजूलाई फकाउँदा बल्ल बल्ल 40,000 झिकाइदिएँ। अहिले आएको।
भोलि बिहान दुईजना 9 बजे अफिसमा आउनु।
अनि कुन अफिस?
कार्यकर्ता।
होइन
कार्यकर्ता नेता बनाउनु, कार्यकर्ता
कुन अफिस कहाँ कुन?
कुन अफिस?
9 बजे बोलाइसकेको छ मैले मान्छे, अनि बिहान 9 बजे त उठ्छ। 9 बजे रे, 6 बजे उठ्नु।
अब शान्त है, अब कथा सुरु भयो।
म यहीँ छु हजुर प्रभु।
के भने भाउजूले?
म त्यही भएर मैले पर बसेको छु।
सुन्नुहुन्छ?
सुन्नुहुन्छ भने
मेरो लागि बराबर केही सुन्दैन म यो साँच्चै।
हामीलाई प्रसाद नदिए हुन्छ के?
ल कथा सुरु भयो है, अब कथा शान्त शान्त कथा सुरु भयो। यस्ता वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा ब्राह्मणी रानी खुसी भई, हे श्री स्वस्थानी परमेश्वरी अनि मनले सम्झी अञ्जली बानी चन्द्रावती रानी छेउ भनिन्, हे बुहारी, यस्ता संसारमा परिकन पनि तिमीले ईश्वरको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि भन्छु सुन। अघि तिम्रा स्वामीले आफ्ना बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। यो घरमा कोही नहुनाले मैले धागो काटी ठिकी टाँटो गरी दिन बिताई दुःख पाएँ। एक दिन सप्तऋषिहरू आएर दुःख पाएको देखि बडो दया गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरको व्रत गर, दुःख नाश होला भनेर व्रत विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराए। घरमा केही थिएन, त्यसैले म चर्खामा रहेको धागो पाल्ली भनी बरैको घरमा गएँ। पाल्ली धाउँदा ऋषिहरू गइगएछन्। उनीहरू बसेका फिर्काका मुनि 7वटा सुनको कौडी राखेर गएछन् र मैले पाएँ। तिनै द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रि जाग्र भइरहे।
श्री स्वस्थानी पुरै लेख्नुहुन्छ स्कन्दपुराण माघ महात्म्य श्री स्वस्थानी व्रतकथा समापन।
रातैमा तेरो स्वामी नवराज आइपुगेर बोलायो त्यसलाई। त्यसपछि मैले सुनि बाहिर आए, भित्र लगे खानपिन दिएर तिम्रा बाबुको खबर के छ भनी सोधेँ। तिम्रा बाबु यति मैले भनेपछि आफ्ना बाबु भिक्षा माग्न भनी गङ्गाका किनारमा गएका, स्नान गर्न नित्य पूजा गर्न फलफुल टिप्न लाग्दा रुखदेखि खसी मरेको र दशक्रिया गरी आएको वृत्तान्त सुनाए।
साङ्गे।
त्यो सुनि मैले नाना तरहको शोक गर्न लागे। आज स्वामी नवराजले शोक नगर भनी नाना तरहले बुझाए, हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनुभयो भनी सोध्यो।
आउनु
मैले, हे पुत्र, श्री स्वस्थानी परमेश्वरको व्रत गरे ईश्वरीलाई सम्झी जागा भइरहे भनी गएँ।
ल। फोटो मात्रै पोस्ट पनि गर्छु, के पनि गर्छु।
उज्यालो भएर नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तिम्री मामा महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तोष भयौँ।
1000 फोटोमा एउटा सेलेक्सन त्यत्रो खिचेको चाहिँ खिचेको।
लावण्य देशका राजा छैन हात्तीलाई राजा खोज्न लगाएको छ, तहाँ आए तिमीलाई अभिषेक दिउँला, राजा होला।
भनिकन वरदान दिए अन्तर्धान भएछन्। र तिम्रो स्वामी नवराजले म छेउ आई वृत्तान्त भने। त्यो सुनि श्री स्वस्थानी परमेश्वरको प्रसाद दिए। यही पुत्र हरिहरका आज्ञाले लावण्य देशका राजा भए भनी आशिष दिई उहाँ पठाए। उनी ईश्वरीको कृपाले यो ऐश्वर्य पाए हामी सुखी भयौँ। अब पनि हामी बाँचुन्जेलसम्म सधैँकाल श्री स्वस्थानी परमेश्वरको कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। यस्तै गरी अर्को उपदेश पनि सुनिदिन लागिन्। जस्तै दिनमा सूर्य नभए रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभावकी भएकी स्त्री नभएको घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदी बहिनीहरू परस्पर मिली राज्यलक्ष्मी थामी मेरा पुत्र नवराजको सेवा गरिरहु। यति भनी चन्द्रावती रानीलाई हराई आफ्नो सम्पूर्ण सुम्पिदिन्। चन्द्रावती रानी लावण्यवती रानीले पनि हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्नो सासू गोमा महारानीको भावमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्यमुनि, जुन मनुष्यले एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्म्य लेखी घरमा राख्ला, त्यसका घरमा दरिद्री कहिले बास पाउने छैन। आदि इत्यादि नवग्रह सधैँ प्रसन्न हुनेछन्, अकाल मृत्यु हुने छैन। फेरि भूत प्रेत पिशाच डाकिनी साकिनी त्रिदोष आदि रोगको भय हुने छैन। चोर शत्रु अग्नि र वन्यजन्तुको भय पनि हुने छैन। ब्रह्म हत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशवास होला भनी यति कथा शिवको पुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए। सोही कथा यहाँ पनि र महिना दिनसम्म भगवान परमात्मा श्री स्वस्थानी परमेश्वरीको कथाको अर्थात् प्रसङ्ग र सम्पूर्ण महिमाहरू ल्याएर अगस्त्य अर्थात् कुमारजीले यसरी अगस्त्य ऋषिलाई बताउनु भयो र सोही कथा यहाँ पनि यथामति विस्तार वर्णन गरियो। हरि ओम तत्सत् इति श्रीस्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां चन्द्रावती गोमा पूर्वकृत स्वस्थानी व्रत वृत्तान्त वर्णन नाम एकत्रिंशोऽध्याय।